गरिनेछ। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर कार्यलाई द्रुत बनाउन झारखण्ड र ओडिसाबाट 200 न्यायिक अधिकारीहरू माग गरेको छ। भारत सरकारले दूरसञ्चार विभाग, दूरसञ्चार इन्जिनियरिङ केन्द्र र भारतीय प्रौद्योगिकी संस्थान खड़गपुर बीच एक सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा खरसाङ महकुमा अन्तर्गत लालमाटी तीनधारेमा मौरी गुणन केन्द्रको भर्चुअली उद्घाटन गर्नुभएको छ अनि खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 4मा पानी निरीक्षण समितिको गठन गरिएको छ। अब समाचार विस्तारमा। सर्वोच्च न्यायालयको निर्देशमा पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची भोलि जारी गरिनेछ। यसमा ती मतदाताहरूको नाम पनि समावेश गरिनेछ जसको दस्तावेज र जानकारी विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रिया अन्तर्गत न्यायिक रूपमा सत्यापन हुन बाँकी छ। निर्वाचन आयोगका सूत्र अनुसार एसआईआर प्रक्रियाको शुरूआतमा राज्यमा 7 करोड़ 66 लाख भन्दा अधिक मतदाताको नाम थियो। त्यसमध्ये लगभग 58 लाख नक्कली र बेपत्ता, स्थानान्तरण गरिएका र मृत मतदाताहरूको नाम मस्यौदा सूचीबाट हटाइएको छ। बाँकी 7 करोड़ 8 लाख मतदाताको नाम अन्तिम सूचीमा समावेश गरिनेछ। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर कार्यलाई द्रुत बनाउन झारखण्ड र ओडिसाबाट प्रत्येक 100 न्यायिक अधिकारीहरू मागेको छ। सर्वोच्च न्यायालयले आवश्यक परेमा छिमेकी राज्यका न्यायिक अधिकारीहरूलाई पठाउन अनुमति दिएको छ। एक रिपोर्ट।
न्यायालय सूत्र अनुसार उच्च न्यायालयले हिज झारखण्ड र ओडिसाका सम्बन्धित अधिकारीहरूलाई औपचारिक पत्र पठाएर उनीहरूलाई 200 न्यायिक अधिकारीहरूको आवश्यकताबारे जानकारी गराएको छ। मतदाता सूची पुनरावलोकनका क्रममा राज्य सरकार र चुनाव आयोग बीच समन्वय हुन नसकेको भन्दै शीर्ष न्यायालयले चिन्ता व्यक्त गरेको थियो। साथै आंकड़ामा भेटिएका विसंगतिहरू हटाउन उच्च न्यायालयको हस्तक्षेप आवश्यक थियो। निर्वाचन आयोग सूत्र अनुसार बुधबारसम्म 532 न्यायिक अधिकारीहरू एसआईआरको काममा खटिएका छन्, जसमध्ये 273 जनाले काम शुरू गरिसकेका छन्। तर कामको फराकिलो दायराका कारण थप अधिकारीहरूको आवश्यकता महसुस भइरहेको छ। सर्वोच्च न्यायालयले पनि आवश्यक परेमा अवकाश प्राप्त न्यायाधीशलाई नियुक्त गर्न अनुमति दिएको छ। यसैबीच मुख्य न्यायाधीश सुजय पालले हिजो निर्वाचन आयोग र राज्य प्रशासनका वरिष्ठ अधिकारीहरूसँग बैठक गर्नुभयो। बैठकमा मुख्य सचिव नन्दिनी चक्रवर्ती, मुख्य निर्वाचन अधिकारी कुमार अग्रवाल, पुलिस महानिदेशक पीयूष पाण्डे, कोलकाताका पुलिस आयुक्त सुप्रतिम सरकार र विशेष भूमिका पर्यवेक्षक सुब्रत गुप्ता उपस्थित हुनुहुन्थ्यो। सबिना गिरी, आकाशवाणी खरसाङ, समाचार विभाग।
भारत सरकारको दूरसञ्चार विभाग, दूरसञ्चार इन्जिनियरिङ केन्द्र र भारतीय प्रौद्योगिकी संस्थान खड़गपुर बीच 23 फरवरी 2026मा एक सम्झौता पत्रमा हस्ताक्षर गरिएको थियो। भारतीय प्रौद्योगिकी संस्थान खड़गपुर हिजो साँझ दिएको आधिकारिक जानकारी अनुसार सम्झौतामा प्राविधिक तथा विभागका उपमहानिदेशक कमल कुमार अग्रवाल र प्राविधिक तथा परिवहन विभागका उपमहानिदेशक प्रोफेसर देवदीप मुखर्जीले हस्ताक्षर गर्नुभएको छ। यस अवसरमा आईआईटी खड़गपुरका निर्देशक professor Suman Chakraborty, professor Gautam Das, professor Devarti Sen र महानिदेशक सौविक कुमार दासको उपस्थित रहेको थियो। यो साझेदारीलाई डिजिटल इन्डिया, आत्मनिर्भर भारत र भारत 6G vision जस्ता राष्ट्रिय प्राथमिकताहरू अनुरूप दूरसञ्चार अनुसन्धान र मानकीकरणका प्रयासहरूलाई अगाडि बढाउने कोशिशको रूपमा हेरिएको छ। पश्चिम बंगालमा आसन्न विधानसभा चुनावको तयारीको समीक्षा गर्न केन्द्रीय निर्वाचन आयोगको भ्रमण तत्कालका लागि स्थगित गरिएको छ। उपनिर्वाचन आयुक्त ज्ञानेश भारतीको नेतृत्वमा निर्वाचन आयोगको एक उच्च स्तरीय प्रतिनिधि मण्डल 1 मार्चमा राज्य आउने कार्यक्रम थियो, जुन अहिले स्थगित गरिएको छ। आयोगले 2 मार्चमा राज्य पुलिस र प्रशासनिक अधिकारीहरूसँग बैठक गर्ने प्रस्ताव गरेको थियो। बैठकमा जिल्ला मजिस्ट्रेट, पुलिस अधीक्षक, विभिन्न निकायका प्रतिनिधिहरूका साथै मुख्य सचिव स्तरका अधिकारीको उपस्थित रहने बताइएको थियो। प्रतिनिधि मण्डलमा आयोगकी डीजी सीमा खन्ना पनि सामेल हुने जानकारी थियो। राज्यको सत्तारूढ़ तृणमूल कंग्रेसले मतदाता सूचीमा तार्किक विसंगति रहेको आरोप लगाउँदै सीमा खन्नालाई धेरै पटक प्रश्न गरेको छ। सूत्र अनुसार बंगाल सरकारको आग्रहमा आयोगले आफ्नो कार्यक्रम स्थगित गरेको हो। बैठकको संशोधित मिति र नयाँ रूपरेखा।
आजसम्म अन्तिम निर्णय हुन सकेको थिएन। राज्यको अन्तिम मतदाता सूची भोलि प्रकाशित हुनेछ। त्यसपछि मात्र आयोगले राज्यको चुनावी तयारीको समीक्षा गर्न चाहेको थियो। राज्यको सबै परिस्थितिलाई मध्यनजर गर्दै राज्य सरकारको आग्रहमा चुनाव आयोगले आफ्नो भ्रमण तत्कालका लागि स्थगित गरेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। राज्यमा आगामी विधानसभा चुनाव अघि पुलिस विभागको शीर्ष पदहरूमा पुलिस महानिदेशक डीजीपीको स्थायी नियुक्तिको प्रक्रिया तीव्र पारिएको छ। संघ लोक सेवा आयोग यूपीएससीले पश्चिम बंगाल सरकारबाट भारतीय पुलिस सेवा आईपीएसका वरिष्ठ अधिकारीहरूको नाम मागेको छ, जसमध्ये एकजना राज्यको नयाँ स्थायी डीजीपीको रूपमा नियुक्त हुनेछन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा खरसाङ महकुमा अन्तर्गत लालमाटी तीनधारेमा मौरी गुणन केन्द्रको भर्चुअली उद्घाटन गर्नुभएको छ। दार्जीलिङ पहाड़मा मौरी पालन र ग्रामीण उद्यमशीलतालाई उल्लेखनीय रूपमा बढ़ावा दिँदै राज्यकी माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले गत 25 फरवरीमा बहुप्रतीक्षित मौरी गुणन केन्द्रको भर्चुअल रूपमा उद्घाटन गर्नुभएको हो। यो पहल यस क्षेत्रमा सतत जीविकोपार्जनलाई सुदृढ पार्न र मह उत्पादन क्षमता बढ़ाउनमा एक प्रमुख उपलब्धि मानिएको छ। यो परियोजना दार्जीलिङ रेन्जको सहकारी निदेशनालयले वित्त पोषित गरेको छ, जसले सरकारको सहकारी नेतृत्वमा रहेको ग्रामीण विकासमा निरन्तर जोड़लाई प्रतिबिम्बित गर्दछ। मौरी गुणन केन्द्र आईभीवाईएमपीसीएस लिमिटेडद्वारा कार्यान्वयन गरिएको छ, जुन पहाड़का साना र सीमान्त कृषकहरूका लागि परिवर्तनकारी शक्तिको रूपमा देखा परेको बहुउद्देश्य सहकारी संस्था हो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट हिजो तीनधारेमा मिठाईडाँडा रेणुका कन्या उच्च माध्यमिक विद्यालयको नयाँ भवन र तीनधारेको गोलाई पाखामा सार्वजनिक भवन निर्माणको शिलान्यास गरिएको छ। तीनधारेको मिठाईडाँडा रेणुका कन्या उच्च माध्यमिक विद्यालय परिसरमा शिलान्यास कार्यक्रम सम्पन्न भयो। यी दुवै भवनको निर्माण पश्चिम बंगाल ग्रामीण विकास दार्जीलिङ कार्यकारी डिभिजनबाट हुने भएको छ। दक्षिण पूर्व रेलवेको खड़गपुर मण्डलमा 28 फरवरी 2026मा अवकाश प्राप्त हुने रेलकर्मीको सम्मानमा हिजो साउथ इन्स्टिट्यूट अडिटोरियममा एक समारोहको आयोजना गरियो। कार्यक्रममा 62 जना कर्मचारीलाई सम्मानित गरिएको थियो। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 को बुथ नम्बर 24/189 को निम्ति पानी निरीक्षण समिति गठन गरिएको छ। जीटीए मुख्य कार्यपाल अनित थापाको निर्देशनमा कुनै पनि वार्डका नागरिकसँग पानी वितरणमा भेदभाव नहोस् भन्न खातिर कमिटी गठन गरिएको हो। यस भेगमा वरिष्ठ एवं सजग व्यक्तित्वहरू मिलेर पहिलो पटक कमिटी गठन गरिएको बताइएको छ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। सर्वोच्च न्यायालयको निर्देशमा पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची भोलि जारी गरिनेछ। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर कार्यलाई द्रुत बनाउन झारखण्ड र ओडिसाबाट 200 न्यायिक अधिकारीहरू माग गरेको छ। भारत सरकारको दूरसञ्चार विभाग, दूरसञ्चार इन्जिनियरिङ केन्द्र र भारतीय प्रौद्योगिकी संस्थान खड़गपुर बीच एक सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा खरसाङ महकुमा अन्तर्गत लालमाटी तीनधारेमा मौरी गुणन केन्द्रको भर्चुअली उद्घाटन गरिएको छ अनि खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 मा पानी निरीक्षण समिति गठन गरिएको छ। आकाशवाणी खरसाङबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी।